जेन जी अगाडि बढ्नुपर्छ, नेपो बेबी अगाडि बढ्यो, अब गाउँ गाउँ बस्ती बस्तीबाट करोडौँ मान्छे उठिसके, लाखौँ लाख मानव समुद्र।
लाखौंको सहभागिता हुन्छ भोलि।
आजसम्म शिक्षक आन्दोलनमा पनि त्यति मान्छे थिएनन् होला, त्यति धेरै मान्छे हुने छाटकाट अहिले देखिसकिया छ। धेरै युवाहरू रातभरि नसुत्ने छाटकाट छ, ग्रहण छ, त्यो ग्रहण।
मान्छे सरकारलाई घुँडा टेकाउँछ, सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय फिर्ता हुनैपर्छ, हुन्छ।
अरे
अब
यो त एक हिसाबले प्रतिकार त भइ नै सक्यो। बङ्गलादेशमा पनि विद्यार्थीहरूले ठुलो मुभमेन्ट सञ्चालन गरे र नेपालमा पनि। याद गर्नुहोला कि सच्चिनुहोस्, कि सामाजिक सञ्जाल तत्काल खोल्नुहोस्, कि भ्रष्टाचार गर्न छोड्नुहोस्, होइन भने गाउँ गाउँ बस्ती बस्तीबाट रामेशको गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने भावका साथ यो आदि तुफान, एउटा सैलाब, एउटा इन्क्लाब, एउटा सुनामीको रूपमा यो लाखौँ लाख युवाहरू भोलि माइतीघरमा जाँदैछन्। यो आवाजलाई व्यवस्था गर्यो भने यो जेन जी अनि नेपो बेबीले हरेक भ्रष्टहरूको घरमा झन्डा गाड्नेछ, कब्जा गर्नेछ, राष्ट्रियकरण गर्नेछ, स्रोत नखोलेको सम्पत्ति कब्जा हुनेछ, देश चलाउनेछन् युवाहरूले। यो कुरा ख्याल राख्नु, मौका आउँछ पर्खिँदैन, भएको कुरो फर्किँदैन। गाउँ गाउँ बस्ती बस्तीमा मान्छेहरू आन्दोलित भइसकेका छन्। यहाँको कुनै पनि तागतले रोक्न नसके जस्तै नेपाली राजनीतिको समुद्रमा अब कहिल्यै नआएको लहर आउँदैछ। ती भ्रष्ट नेताका सन्तानले थरथरी काप्दै भन्ने छन्, तपाईँको पैसा दुरुपयोग गर्नु हामीलाई छैन, हामी बरु आफूलाई चाहिने पैसा कमाउँछौँ, हामीलाई राजसी ठाटबाटमा घुम्नु छैन, जनताको हामी भोलि चेपुवामा पर्छौँ, एट्याक गर्न सक्छन् भनेर उनीहरूले यो सोच्नु पर्यो।
बालेन शाह बौला अभियन्ता नेताहरू बाटो नबन्नु भनेर भन्नुभयो, कसलाई भन्न खोज्नु भयो?
यो
फेरि दुर्गा प्रसाईको कुरा यहाँ आइरहेको छ। यदि दुर्गा प्रसाई सघायो भने not allowed भनेर देखाउने, त्यो प्लेकार्ड देखाउने, तिमीलाई यो आन्दोलन अनुमति छैन भनेर देखाउने भन्ने कुराहरू आएको थियो। अनि ए भाइ म आउँदिनँ, राम्रोसँग आन्दोलन गर्नु भनेर त्यो जेन जीको बैठकमै उनले फोन गरेको भन्ने कुराहरू आइरहेको छ। के हो पुण्य सर, अब कसरी हेर्नु?
अब यस्तो हो, यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने दुर्गा प्रसाईप्रतिको युवाहरूको धारणा के छ या प्रश्न हो। मेयर मात्रै होइन, चौतर्फी युवाहरूले सबै जेनेरेसनले हाई हाई गरेको विकास प्रेमी मेयर साहबले जे लेख्नु हो त्यसमा मेरो समर्थन छ।
स्वतस्फूर्त र्यालीमा कुनै पार्टी नेता कार्यकर्ता सांसद बौला अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीका कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्नु जरुरी छ। मेरो भरपुर समर्थन छ। प्रिय जेन जी, भन्नुहोस् तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
एकदमै राम्रो स्ट्याटस।
हजुर,
अब जहाँसम्म अहिलेको अवस्थालाई मध्यनजर गर्दा सरकारले जुन आत्मघाती कदम चालेको छ, यस्तो लाग्छ कि उसले आफ्नो राजनीतिक मृत्युपत्रमा आफैले हस्ताक्षर गर्यो।
हो हो
यो आत्मघाती आफैले आफैलाई खाडल खने सरहको जुन फेसबुक लगायतका 28वटा सामाजिक सञ्जाल बन्द गरेर उसले आफ्नो लागि आफै खाडल खनेको छ 28वटा।
हो 26वटा। हो
नेपालको जेन जी जेनेरेसन यो भनेको चाहिँ 13 वर्षदेखि 28 वर्षभित्रको, अर्थात् 1997देखि 2012सम्म जन्मिएको जेनेरेसनलाई यसले एड्रेस गर्छ भनिएको छ।
हो हो।
त्यसमा मेरो छोरी वर्ग पनि पर्छ।
होइन, तपाईँले पनि ठ्याक्कै स्टार लेख्नु भएको छ, म तपाईँको स्टार पनि पढेर सुनाउँछु। जेन जी नेपो बेबीले भ्रष्टाचार अन्त्य गर्न र सामाजिक सञ्जाल खुलाउन माइतीघरमा लाखौँको जुलुससहित भोलि 11 बजे गर्न लागेको आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता छ र समर्थन छ भन्नुभएको छ। तपाईँको छोरी पनि सहभागी हुने कुरा छ, तपाईँले पनि समर्थन जनाउनु भएको छ। किन समर्थन जनाउनु भयो पुण्य सर? तपाईँको छोरी पनि किन सहभागी हुने त्यो कार्यक्रममा?
मेरो कलेज पढ्दै गरेको छोरी पनि सहभागी हुन्छन्। अब मेरो छोरोले समेत चासो देखाइरहेको थियो, ऊ त झन् अब त्यो नेपो बेबी अथवा यो जेन जी समूहमा पढ्न अहिले उमेरको हिसाबले योग्य छैन।
हो हो
सबैतिर यसले चौतर्फी रूपमा घातक प्रहार गरेको छ। यो सोसियल मिडिया बन्द हुने कुरोले मान्छेको लाइफ लाइन नै ठप्प होला जस्तो भएको छ।
हो
यो विरुद्ध विद्यार्थीहरू, विद्यार्थी भनेको परिवर्तनको सम्वाहक हुन्, युवा हो, तिमीहरू देशको भविष्य हो भनेर माओ सेतुङले पनि भन्नुभएको थियो।
हो
रवि लामिछानेका युवा साथीहरू पनि त्यहाँ सहभागी हुने कुरा छ। यतिसम्म कि नेकपा एमाले समर्थित युवाहरू पनि त्यहाँ जानेछन्। सम्माननीय प्रधानमन्त्रीज्यू, लाखौँ मान्छेको भाग्य र भविष्यमाथि लात मार्ने अवस्था आएको छ। म यसको प्रमाण दिन्छु। अहिले 50,000 जति मान्छे युट्युबमा डिपेन्ड छन्, त्यसमा पनि 23,000 मान्छेले त युट्युब बन्द भयो भने मुखमा माड लगाउन पाउँदैनन्।
हो।
के भन्नुहुन्छ यसमा?
यति बेला हामीसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हजुर, यति बेला सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध चौतर्फी रूपमा विरोध आलोचना भइराखेको छ, होइन?
र सरकारले बन्द गर्ने निर्णय गरेसँगै यति बेला फेसबुक, युट्युब लगायत सामाजिक सञ्जालहरू चल्न पनि छोडेको अवस्था छ। यसका विरुद्ध जेन जी ग्रुपले चाहिँ भोलि अब सेप्टेम्बर 8 मा बिहान 9 बजे यो सरकारका विरुद्ध प्रदर्शन गर्दैछ। यो सामाजिक सञ्जाल बन्द गर्ने र भ्रष्टाचार विरुद्ध भन्दै यो समूहले विरोध गरिराखेको छ। यति बेला अब राष्ट्रसत्ताको अभियानमा सक्रिय रहेर अगाडि बढेका दुर्गा प्रसाईले पनि सहभागिता जनाउने कुरो आएको थियो, तर पछि म सहभागी हुँदैन भन्ने कुराहरू आयो। यो बिचमा बालेन शाहले पनि स्ट्याटस लेख्नुभयो। उहाँको स्ट्याटस म तपाईँलाई एकचोटि पढी बाची सुनाउँछु। ठ्याक्कै उहाँले के भन्नुभएको छ भने अहिले यो धेरै निकै चर्चित भइसकेको छ भन्नाले अहिले तपाईँसँग संवाद गर्दाखेरि 2 लाख जतिले लाइक गरिसकेको अवस्था छ, 20,000 जति कमेन्ट आइसकेको छ, 15,000 भन्दा बढी सेयर भइसकेको अवस्था छ। र उहाँले ठ्याक्कै लेख्नु भएको छ, भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेन जी को हो, उहाँहरू भनेको 28 वर्ष मुनि हुनुहुन्छ, जसको लागि म पनि अझै बुढो देखिन्छु, मलाई पनि उहाँहरूको इच्छा उद्देश्य सोच बुझ्न मन छ। भोलि यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टी नेता कार्यकर्ता सांसद बौला अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्न बाटो नबन्नुहोला। म उमेर हदबन्दीका कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्नु जरुरी छ। मेरो भरपुर समर्थन छ। प्रिय जेन जी, भन्नुहोस् तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? कसरी हेर्नु भएको छ यो विषयलाई तपाईँले?
एकदमै राम्रो स्ट्याटस।
हजुर,
अब जहाँसम्म अहिलेको अवस्थालाई मध्यनजर गर्दा सरकारले जुन आत्मघाती कदम चालेको छ, यस्तो लाग्छ कि उसले आफ्नो राजनैतिक मृत्युपत्रमा आफैले हस्ताक्षर गर्यो।
हो हो
यो आत्मघाती आफैले आफैलाई खाडल खने सरहको जुन फेसबुक लगायतका 28वटा सामाजिक सञ्जाल बन्द गरेर उनले आफ्नो लागि आफै खाडल खनेको छ 28वटा, र त्यसबाट ऊ रत्तिभर नहिचकिचाइकन अहिले पनि वक्तव्यबाजी के जारी गरेको छ भने नेपालको संविधान र कानुनभन्दा माथि सामाजिक सञ्जाल हुन सक्दैन, अटेरी हुन पाइँदैन भनिरहेको छ।
हो, 26वटा। हो हो
तथ्य फेरि अर्कै छ।
हो
ठुला उद्योग करदाताले ठुला उद्योगको रूपमा दर्ता गर्ने ठाउँमा उसले स्वतः कर तिरिरहेको छ भन्ने कुरो तथ्यहरूले the rising Nepal लगायतका न्युज पोर्टलमा पनि आइसकेको छ।
हो
यो विषयमा एकछिनपछि जाउँला।
हो
बालेन शाहजी भनेको अहिले उहाँ सातौँ आसमानमा क्रेज चम्काइरहेको यङ स्टारहरूको हटबिट, काठमाडौँ महानगरपालिकाको उहाँ मेयर मात्रै होइन, चौतर्फी युवाहरूले सबै जेनेरेसनले हाई हाई गरेको विकास प्रेमी मेयर साहबले जे लेख्नुभयो त्यसमा मेरो समर्थन छ।
हो हो
अब यो खास गरी इन्डोनेसियाको सत्ता पक्षलाई हायल कायल गर्दै फिलिपिन्समा गएर पनि आफ्नो यो अभियान सफल गराएको जेनजीबाट इम्प्रेस भएको नेपालको जेनजी जेनेरेसन, यो भनेको चाहिँ 13 वर्षदेखि 28 वर्षभित्रको, अर्थात् 1997देखि 2012सम्म जन्मिएको जेनेरेसनलाई यसले एड्रेस गर्छ भनिएको छ।
हो हो।
त्यसमा मेरो छोरी वर्ग पनि पर्छ।
होइन, तपाईँले पनि ठ्याक्कै स्टार लेख्नु भएको छ, म तपाईँको स्टार पनि पढेर सुनाउँछु। जेन जी नेपो बेबीले भ्रष्टाचार अन्त्य गर्न र सामाजिक सञ्जाल खुलाउन माइतीघरमा लाखौँको जुलुससहित भोलि 11 बजे गर्न लागेको आन्दोलनप्रति हार्दिक ऐक्यबद्धता छ र समर्थन छ भन्नुभएको छ। तपाईँको छोरी पनि सहभागी हुने कुरा छ, तपाईँले पनि समर्थन जनाउनु भएको छ। किन समर्थन जनाउनु भयो पुण्य सर? तपाईँको छोरी पनि किन सहभागी हुने त्यो कार्यक्रममा?
मेरो कलेज पढ्दै गरेको छोरी पनि सहभागी हुन्छन्। अब मेरो छोरोले समेत चासो देखाइरहेको थियो।
हो
ऊ त झन् अब त्यो नेपो बेबी अथवा यो जेनजी समूहमा पढ्न अहिले उमेरको हिसाबले योग्य छैन, बाबा म पनि जाने हो कि क्या हो पो भन्छ त।
हो ए हो
अहिले 2 क्लास पढ्दैछ, बाबु अहिले तिम्रो जेनेरेसनले अझै भ्याउँदैन, पख पख तिमीहरू अझै वेटिङ लिस्टमा छौ भनी, किनभने उसलाई पनि सामाजिक सञ्जाल नचलेर ह्याडाक भएको छ।
हो हो।
आज देश विदेशमा रहेका करोडौँ नेपालीहरूले यो विरुद्ध स्वस्फूर्त रूपमा आन्दोलन छेड्ने एउटा सङ्केत देखाइसकेका छन्। नेपो बेबी जेनजी वाला जो यो
यो भने त विशेष गरी भनेको स्कुल तहको विद्यार्थीदेखि कलेज तहको विद्यार्थीसम्म जसलाई असाध्यै अनलाइनको माध्यमबाट फेसबुक, युट्युब मार्फत धेरै जानकारी लिनुपर्ने हुन्छ होइन, अध्ययनको लागि अरू रिसर्चको लागि धेरै काम लाग्छ।
एक्ज्याक्टली
यिनीहरूलाई पनि प्रभावित, सारा विद्यार्थीहरूका लागि पनि यो त साह्रै दुर्भाग्य जस्तो भयो होइन।
यो सबै वर्ग, सबै जाति, भाषा, लिङ्ग, वर्ण सबलाई प्रभावित पार्ने व्यावसायिक प्रतिष्ठान, शैक्षिक प्रतिष्ठान, health post, real estate, entertainment sector सबैतिर यसले चौतर्फी रूपमा घातक प्रहार गरेको छ।
हो हो हो
यो सोसियल मिडिया बन्द हुने कुरोले मान्छेको लाइफलाइन नै ठप्प होला जस्तो भएको छ।
हो
यो विरुद्ध विद्यार्थीहरू, विद्यार्थी भनेको परिवर्तनको संवाहक हुन्, युवा हो, तिमीहरू देशको भविष्य हो भनेर माओ सेतुङले पनि भन्नुभएको थियो।
हो
यो मोमेन्ट स्वस्फूर्त रूपमा, यसमा कुनै नेतृत्व आइडियोलोजिकल पर्सेप्सन छैन। युवाहरूले गाउँ गाउँ बस्ती बस्तीबाट उठेर अब उनीहरूले के सङ्कल्प लिएका छन् भने उनीहरूले हेरे सामाजिक सञ्जालमा हेर्दाखेरि उनीहरूले पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति अथवा एकदम विशिष्ट तहमा पुगेकाहरू, मन्त्रीहरू, भिआइपीहरू, भ्रष्ट कर्मचारीहरू, करप्ट ब्युरोक्राट्स, करप्ट टेक्नोक्राट्स र करप्ट लिडरका सन्तानहरू अहिले पुरै राजसी ठाटबाटमा विदेशमा BMW कारमा घुइँकिने, सामान्य बर्थडे गर्दा पनि लाखौँ खर्च गर्ने, अनि विवाहमा करोडौँ खर्च गर्ने, घुमघाम गर्ने, हनिमुन मनाउँदा 4-5वटा देशमा गएर खर्च गर्ने। तर आजभन्दा 20-30 वर्ष अगाडिसम्म उनका पिता पुर्खाहरू चप्पल घिसारेर फ्याङ्लो झोला बोकेर बाँदर लड्ने भिरबाट यहाँ आएका थिए भन्ने कुरो उनीहरूले भुलिसके र त्यो इजी मनीबाट मोजमस्ती गर्ने यो जेनेरेसनप्रति पनि टार्गेट छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो मनमोहन अधिकारीजीको सुपुत्र डाक्टर प्रकाश अधिकारीज्यू, उहाँले कहिल्यै पनि बुवाको नाममा बाघको छालामा स्यालको रजाई गर्नु भएन, पावरको मिसयुज गर्नु भएन।
हजुर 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 हो
तर जोसेफ स्टार्डाका सन्तानले फिलिपिन्समा त्यही गरे, इन्डोनेसियाको पूर्व राष्ट्रपतिको सन्तानै उम्मेदवार भएर एकदम लाभिज लाइफ स्टाइलमा राजा महाराजा शैलीमा गइसकेपछि त्यहाँ पनि ठुलो विद्रोह भएको थियो।
हो
त्यहाँका सांसदहरूलाई तह लागेको मोमेन्ट हो। बङ्गलादेशमा पनि विद्यार्थीहरूले ठुलो मोमेन्ट सञ्चालन गरे र नेपालमा पनि याद गर्नुहोला कि सच्चिनुहोस्, कि सामाजिक सञ्जाल तत्काल खोल्नुहोस्, कि भ्रष्टाचार गर्न छोड्नुहोस्, होइन भने गाउँ गाउँ बस्ती बस्तीबाट रामेशको गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने भावका साथ यो आदि तुफान, एउटा सैलाब, एउटा इन्क्लाब, एउटा सुनामीको रूपमा यो लाखौँ लाख युवाहरू भोलि माइतीघरमा जाँदैछन्। यो आवाजलाई व्यवस्था गर्यो भने यो जेनजी अनि नेपो बेबीले हरेक भ्रष्टहरूको घरमा झन्डा गाड्नेछ, कब्जा गर्नेछ, राष्ट्रियकरण गर्नेछ, स्रोत नखोलेको सम्पत्ति कब्जा हुनेछ, देश चलाउनेछन् युवाहरूले। यो कुरा ख्याल राख्नु, मौका आउँछ पर्खिँदैन, भएको कुरो फर्किँदैन। गाउँ गाउँ बस्ती बस्तीमा मान्छेहरू आन्दोलित भइसकेका छन्। अब यो बेगलाई तपाईँ रोक्न सक्नुहुन्न। समुद्रमा जब लहर आउँछ, सुनामी आउँछ, दुनियाँको कुनै पनि तागतले रोक्न नसके जस्तै नेपाली राजनीतिको समुद्रमा अब कहिल्यै नआएको लहर आउँदैछ। र यसमा एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीले एउटा हेक्का राख्नुपर्छ जनक सर।
हो
त्यो कुरा के हो भने जस्तो नेता, प्रशासक, शासकका सन्तानहरू यदि ठिक थिए भने उनका पिताहरूले, माताहरूले, उनका बुवा आमाले भ्रष्टाचार गर्दैनथे, त्यसलाई प्रोत्साहित गर्दैनथे।
हो
तपाईँलाई एउटा म सानो उदाहरण दिन्छु। अब जस्तो उनीहरूलाई मेरो एउटा सुझाव पनि छ, तपाईँहरूले सेप्टेम्बर 8 मोमेन्ट भन्नुभएको छ नि, हामी नेपाली क्यालेन्डरमा अपडेट गरौँ, भदौ 23 अर्थात् सेप्टेम्बर 8 भनौँ है, किनभने हामी नेपाली हौँ, नेपाली क्यालेन्डर अपडेट गर्छौँ।
हो हो
अर्को कुरो, तपाईँहरूले करप्ट पोलिटिसियन्स किड भन्नुभएको छ, तपाईँहरूले के गर्नुहोस् भने corrupt politician as well bureaucrat as well technocrat.
हो
तपाईँलाई म भन्छु, भ्रष्ट कर्मचारीहरू, उच्च प्रशासकहरू, भ्रष्ट इन्जिनियर, भ्रष्ट सिइओ, भ्रष्ट एमडी, भ्रष्ट डिजी, भ्रष्ट सचिव, सिडिओ, यस्ता तत्त्वहरूसँग नेतासँग नभएको सम्पत्ति छ। भ्रष्ट भ्रष्ट पूर्व आइजीहरू कति छन्, के छन्, तपाईँले देखिरहनु भएको छ।
होइन, जेनजीको आन्दोलनमा तपाईँ पनि सहभागी हुने हो पुण्य सर?
म अब एउटा म बालेनजीको यो स्ट्याटससँग सहमत भएर प्रत्यक्ष रूपमा त्यहाँ गएर मैले आन्दोलन गर्न सक्दिनँ।
हो, मान्छे यङ जेनेरेसनलाई नि तपाईँले साथ दिने, समर्थन दिने, तर उहाँहरूकै सहभागितालाई निहाल्ने
हो, म यसो भनिदिन्छु तपाईँलाई, मेरो छोरी भतिजा जो भान्जाहरू गएर आन्दोलनमा नेपालको झन्डा बोकेर भ्रष्टाचार मुर्दाबाद, सामाजिक सञ्जाल खुला भनेर जो आन्दोलन गर्दै हुनुहुन्छ नि, त्यो हेर्न र भिडियो खिच्न जान्छु किनारामा बसेर।
होइन। बालेन शाहले बौला अभियन्ता नेताहरू बाटो नबन्नु भनेर भन्नुभयो, कसलाई भन्न खोज्नु भयो?
यो
फेरि दुर्गा प्रसाईको कुरा यहाँ आइरहेको छ। यदि दुर्गा प्रसाई सघायो भने not allowed भनेर देखाउने, त्यो प्लेकार्ड देखाउने, तिमीलाई यो आन्दोलन अनुमति छैन भनेर देखाउने भन्ने कुराहरू आएको थियो। अनि ए भाइ म आउँदिनँ, राम्रोसँग आन्दोलन गर्नु भनेर त्यो जेनजीको बैठकमै उनले फोन गरेको भन्ने कुराहरू आइरहेको छ। के हो पुण्य सर, अब कसरी हेर्नु?
अब यस्तो हो, यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने दुर्गा प्रसाईप्रतिको युवाहरूको धारणा के छ या प्रश्न हो। बालेन शाहजीले त आफ्नो नैतिक कमान्ड देखाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। हर्क साम्पाङज्यूको पनि यसमा ऐक्यबद्धता छ। रवि लामिछानेले पनि जेलबाट खुसी व्यक्त गरिरहनु भएको छ। रवि लामिछानेका युवा साथीहरू पनि त्यहाँ सहभागी हुने कुरा छ। यतिसम्म कि नेकपा एमाले समर्थित युवाहरू पनि त्यहाँ जानेछन् जो 28 वर्षको मुनि हुनेछन्। म पनि जान्छु, तर म फड्के किनाराको साक्षी हुन किनाराबाट हेर्छु, थप्पडी बजाउँछु, वाह भन्छु, त्यो गर्न त पाइन्छ भनिएको छ। र दुर्गा प्रसाईलाई not allowed गर्नुको कारण चाहिँ तिन चारवटा छ। एउटा, यो मोमेन्ट नै मैले गरेको भनेर हुटिट्याउले आकाश थामे चाहिँ उनले बडबडाउन बेर छैन, ती माइक राखेर त्यहाँ भाषण गर्न उनको सोख छ र त्यहाँ जम्मा हुने सैकडौँ मिडियाको बिचमा वक्तव्यबाजी गर्न उनी जान खोज्दैछन्। नम्बर 1। नम्बर 2, यो आन्दोलन कुनै विचारको तहबाट उठेको आन्दोलन होइन, यो देश बचाउने भ्रष्टाचार विरुद्धको बुलन्द आवाज हो, यो सामाजिक सञ्जाल खुलाउने अभियान हो। र मूलत फेरि हेर्नुहोस् है, यसलाई हुन त अब तपाईँको इनफ is enough अथवा अरू यो जो no not again होइन, अब यो भने चाहिँ कस्तो भने मूलत लोकतान्त्रिक सोच बोकेका युवा युवती त्यहाँ हुनेछन्।
जनताको सूचित हुने अधिकारबाट वञ्चित बनाउनेहरू विरुद्धको आन्दोलन। No not again, no.
अब लोकतन्त्र विरोधीहरूलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने सोच आउँछ।
हो,
त्यहाँ सबै जाति भाषा वर्ण लिङ्ग विचारका मान्छे जान्छन्, तर वैचारिक आग्रह नथोपर्ने गरी जान्छन्।
भनेपछि लाखौँको सहभागिता हुन्छ भोलि।
लाखौँ लाख मानव समुद्र, आजसम्म शिक्षक आन्दोलनमा पनि त्यति मान्छे थिएनन् होला, त्यति धेरै मान्छे हुने छाटकाट अहिले देखिसकिया छ। धेरै युवाहरू रातभरि नसुत्ने छाटकाट छ, ग्रहण छ, त्यो ग्रहण
मान्छे सरकारलाई घुँडा टेकाउँछ, सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय फिर्ता हुनैपर्छ, हुन्छ अब।
अरे यो त एक हिसाबले प्रतिकार त भइ नै सक्यो। अब जहाँसम्म दुर्गा प्रसाईजीको कुरा छ, उहाँ अहिले पनि 6 करोडको गाडी पार्किङ गरेर त्यो मोमेन्टमा जानुहुन्छ।
हो
उहाँ पनि रहस्यमय धनी हो, फ्याङ्लो झोला बोकेर सहर छिरेको मान्छे आज अरबपति हुनुहुन्छ।
हो
ब्याङ्क सम्बन्धी केस अरू कसुरमा उहाँको मुद्दा छ, त्यसकारण उहाँलाई एलाउड त गर्दै गर्दैन युवा पुस्ताले, उहाँमाथि जोखिम पनि हुनसक्छ, किनभने आक्रोशित भिडले जे पनि गर्न सक्छ।
हो
अर्को एउटा जहाँ जे बोल्यो लोकप्रियता कमाउने भाउतो लागेका एकजना पपुलिस्ट सांसद छन्, तिनले पनि करोड जतिको गाडी त्यहाँ रोकेर राजा राजा भन्न त्यहाँ जान खोज्दैछन् रे, तिनलाई पनि not allowed भनिसकेका छ। हामीलाई पनि वास्तवमा भन्ने हो भने मलाई त धेरै युवाहरूले फोन गरे, कतिलाई भ्रम पनि रहेछ, म त 27-28 वर्षकै हुँ भन्ने होइन। कति युवाहरूले मैले क्लियर गरिदिएँ, भाइ हो तपाईँले भनेभन्दा 20 वर्ष जेठो छु, म त 48 वर्षको भएँ, म त नआउँ होला, म घरैबाट हेर्छु भने होइन दाइ तपाईँ त जसरी पनि आउनुपर्छ, हामीलाई हौसला दिनुपर्छ, आशीर्वाद दिनुपर्छ भनेका छन्। म मेरो छोरीहरूले गरेको आन्दोलन हेर्न भोलि जाँदैछु।
हजुर हो
नम्बर 1, त्यो आन्दोलन जेनजी नेपो बेबीको यो आन्दोलनले भ्रष्ट नेता र भ्रष्ट नेताका सन्तानलाई ह्यारेसमेन्ट गर्नेछ, मेन्टल टर्चर पनि हुनुपर्छ उनीहरूलाई, किनभने जबसम्म उनीहरू सुध्रिँदैनन् नि तबसम्म उनीहरू वास्तवमा भन्ने, जबसम्म उनीहरू सुध्रिँदैनन् नि तबसम्म देश स्थितिमा आउँदैन। अब यो मोमेन्टपछि सायद ती भ्रष्ट नेताका सन्तानले थरथरी काप्दै भन्ने छन्, तपाईँको पैसा दुरुपयोग गर्नु हामीलाई छैन, हामी बरु आफूलाई चाहिने पैसा कमाउँछौँ, हामीलाई राजसी ठाटबाटमा घुम्नु छैन, जनताको हामी भोलि चेपुवामा पर्छौँ, एट्याक गर्न सक्छन् भनेर उनीहरूले यो सोच्नु पर्यो।
हो
तपाईँलाई एउटा कुरो भन्छु, नेता किन बिग्रिन्छ थाहा छ? अलि मसिनो कुरा सुन्नुहोस्, यो मोमेन्टको फिलोसफिकल आस्पेक्ट पनि म तपाईँलाई बताइदिन्छु।
हो हो हो
एकजना भ्रष्ट मन्त्री हुनुहुन्थ्यो, उहाँले मसँग गुनासो गर्नुहुन्थ्यो कि उहाँले कसरी भ्रष्टाचार गर्नुभयो। कोही रहरले भ्रष्टाचारी हुँदैन, उहाँ पनि प्रजातन्त्रको लागि लडेको मान्छे भयो।
हो
के रे भने उहाँको छोरो स्कुल पढ्थ्यो, स्कुल अब 9-10 कतिमा पढ्थ्यो, 9-10मा।
हो
अनि उसका साथीहरूले भनेछन् के सरकारी स्कुलका, तिम्रो बाबा त मन्त्री भए, तिम्रो ड्याडी, तिमी किन यस्तो स्कुलमा पढ्छौ?
हो
सानातिना कर्मचारीका छोराछोरी त त्यहाँ पढ्छन्, हामी त साधारण मान्छेको छोराछोरीले पढ्ने हो, तिमी किन बोर्डिङमा पढ्दैनौ भन्ने बित्तिकै त्यही कुरो उसले आफ्नो बुवा आमालाई भन्यो। अनि स्त्री हट र बाल हटको अगाडि केही पनि लाग्दैन कसैको।
हो हो
त्यसपछि स्वतः रूपमा युधिष्ठिर धृतराष्ट्र अनि पुत्र मोहले वशीभूत भएको ती मन्त्रीले छोराको लागि महँगो स्कुलको व्यवस्थापन गर्दा त लाखौँ खर्च भइगयो त्यहाँ।
हो हो हो
हेर्नुहोस् है, अब छोरोले के देख्यो, त्यहाँ एउटा उसको बुवा त मन्त्री हो, तर सामान्य अधिकृत सिडिओ भएका मान्छे, उसको बुवाले निर्देशन दिने मान्छेको चाहिँ गाडी रोकिएको छ, उनीहरू गाडीमा आउँछन्, महँगो निजी गाडी छ।
हो
अनि उनीहरू उसको साथी कहाँ गयो, उनीहरू एकदम ऐस आरामको राजसी ठाडबाडको जिन्दगी बाँच्छन्। अनि उसले बाउसँग त्यही कुरा भन्यो बुवा आमासँग, खोइ हाम्रो बङ्गला, खोइ गाडी भन्यो, त्यो पनि जोडे।
हो
त्यसको लागि भ्रष्टाचार गर्नु पर्यो।
अनि छोरालाई विदेश पठाउनु पर्यो, अनि विदेशमा उसले केही काम गर्ने होइन, अनि हुन्डीबाट यहाँबाट पैसा पठाउनु पर्यो, उता पेट्रोल पम्प खोल्यो, के खोल्यो, व्यवसाय गर्यो, यहाँको पैसा डुबायो, सर्वस्व गयो, आखिर नरह्यो बाँस नबज्यो बाँसुरी। यसरी लुटको धन फुपूको श्राद्ध गर्ने, यो इजी मनी कालो धनमा मोज बस्ती गर्ने सन्तान पनि वास्तवमा यो भ्रष्ट नेताहरूमा, भ्रष्ट प्रशासकहरूमा भ्रष्टाचार गर्नको लागि प्रेरित गर्ने सन्तान हुन्। तिनको फोटो भिडियो अहिले खोजी खोजी सामाजिक सञ्जालमा हालिएको छ। मलाई पनि गजब लागेको छ। वास्तवमा तपाईँलाई एउटा कुरो भनिहालौँ, आज गोकुल बास्कोटाजीले समेत म तपाईँलाई स्ट्याटस देखाउँछु, यो नेपो बेबी र जेनजीको आन्दोलनमा ऐक्यबद्धता देखाउनु भएको रहेछ क्या।
हो हो हो, उहाँ एमालेको नेता हुन्छ, पूर्व सांसद, पूर्व सञ्चार मन्त्री।
हो, पूर्व सञ्चार मन्त्रीले के लेख्नुभयो त म तपाईँलाई यहाँ सुनाउन चाहन्छु।
उहाँले लेख्नु भएको छ, जेनजी र अल्फा पुस्ता आइसक्यो, तर यहाँ बेबी ब्रुमर पुस्ताले थर्काउँदैछ। हाउमा होइन क्षितिज पारीसम्म निहालेर ऊ आयो भने कसैले रोक्न सक्दैन।
वाह,
मौसम त 2 महिनासम्म हल्का रङ फेर्छ। राजनीतिमा छेपारे र चेपारे प्रवृत्तिसँग किन गुनासो? हरेक दशकले त्यो चटक भोग्दै त आएको छ।
हो, सही कुरा हो। उहाँ भनेको फेरि कस्तो मान्छे हो भने उहाँ मेरो मावली छेउमा जन्मिनु हो, आफ्नो पुर्ख्यौली सम्पत्ति खर्च गरेरै घर बनाउनु भएको छ। यहाँनिर एउटा कुरा के भने यो मोमेन्टबाट गगन थापा समेत डराइसकेका छन्, किनभने 61-62 सालसम्म जीविकोपार्जनको लागि ट्युसन पढाउने गगन थापासँग आज करोडौँको बङ्गला, गाडी घोडा छ भनेर विश्वास गरिन्छ।
हो
त्यो कसरी आयो? एकजना कुन चाहिँ एनआरएनले त जर्मनीमा होटलमै लगानी भनेको थिए, त्यो पुष्टि भएको छैन।
होइन पुनेश्वर, यहाँ अलिकति सञ्चार मन्त्रीले फेरि भन्नुभएको छ आज आइतबार भदौको 22 गते उहाँले के भन्नुहुन्छ, सामाजिक सञ्जाललाई सूचीकरण हुन सरकारको पुनः आग्रह भन्ने समाचार आएको छ। सञ्चार मन्त्रीले फेरि ल सूचीकरण हौ, दर्ता हौ, भिपिएन प्रयोग नगर भनेर फेरि हामीले चेतावनी पनि दिनुभएको छ। के भन्नुहुन्छ?
अब एउटा कुरा के भने उहाँहरूले चाहिँ केबाट चलाइरहनु भएको छ भने उहाँहरूको जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूको हिजो पनि मैले तपाईँलाई निवेदन गरेको थिएँ, केपी ओली, पिएम केपी ओली सेक्रेटरिएटबाट भिडियो र फोटो कहाँ कसरी हालिएको छ, महेश बस्नेतजीको पोस्ट कसरी आइरहेको छ त?
हो,
अनि यो त विभेदकारी कानुन भएन र हाम्रोलाई बाध्यकारी आफू चाहिँ चलाउने।
त्यो आफूहरू चाहिँ चलाउने, सरकार चाहिँ चलाउने।
मैले भनिरहेको छु, तपाईँले मार्क जुकरबर्ग मालिक रहेको फेसबुकको त्यो एपलाई नै अनइन्स्टल गर्न सक्नुहुन्छ, गर्नुभयो भने क्या बात भनौँला।
हो,
अनि तपाईँ यो दर्ता नभएसम्म हामी चलाउँदैनौँ भनेर त्यसलाई डिएक्टिभ गर्न सक्नुहुन्छ, आफ्नो आइडीलाई निष्क्रिय गर्न सक्नुहुन्छ। त्यो निष्क्रियको त कुरै छोड्नुहोस्, सबै कुरो खुलेआम उहाँहरूले पोस्ट हालिरहनु भएको छ। त्यसकारण फेरि शेरबहादुर देउवाजीले कहाँ बन्द भएको छ, यो त दर्ता गर्न आउनुभयो भने हो भन्नुभएको छ।
के भन्नुभयो हेर्नु त, सरकारको मुख्य घटक सबैभन्दा ठुलो दलको
एउटा कुरो म तपाईँलाई के भन्छु भने काहीँ नभएको जात्रा हाँडी गाउँमा यो निःशुल्क प्राप्त भएको ग्लोबल एप,
होइन प्रधानमन्त्री केपी शर्माले यो सरकार चाहिँ के काङ्ग्रेसलाई थाहै नदिकन एकल ढङ्गले अगाडि बढायो र शेरबहादुर देउवाले के दुई जिब्रे कुरा गरे हुन्?
उहाँ निरीह हुनुहुन्छ विविध कारणले। म तपाईँलाई भन्छु, यो ग्लोबल एपको रूपमा नेपालमा प्रयोग भएको र नेपालीहरूको रोजगारको एउटा माध्यम पनि भएको र नेपाली लाइफलाइनको एउटा अभिन्न अङ्ग भएको, देश विदेशमा सम्पर्क गर्नुपर्ने वाट्सएप अनि त्यसपछि म्यासेन्जर पनि यहीँ भएको र म्यासेन्जर वाट्सएप लगायत दर्जनौँ एपहरूलाई, दर्जनौँ तपाईँको यो अनलाइन एप्लिकेसनहरूलाई एकैचोटि रोक्ने, प्रतिबन्ध लगाउने भन्ने कुरो चाहिँ यो यति मूर्खता हो कि यो आफ्नैलाई आत्मघाती काउन्टर प्रोडक्टिभ हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको छु।
हो, अर्बौँको घाटा लाग्छ।
फेसबुक त खुलेकै छ त, हाम्रो पो नखुल्या, युट्युब खुलेकै छ, हाम्रो पो नखुल्या, के खुल्या छैन?
ए मन्त्री प्रधानमन्त्री त खुलेकै छ
ए मजाले दनननन चलाइरहनु भएको छ, सबको चेक गरिरहनु भएको छ।
होइन। आज प्रधानमन्त्री केपी शर्माले के भन्नु हो भने फेरि विधान महाधिवेशन चलिरहेको छ नेकपा एमालेको, उहाँले के भन्नु, म हेपिन तयार छु, देशलाई हेपेको सहन तयार छैन। सामाजिक सञ्जाललाई दर्ता गर्न आऊ भन्दा 4 जनाको जागिर खोज्यो रे, पैसा ठुलो कि राष्ट्रिय स्वाभिमान भन्नुभएको छ।
अब म उहाँलाई सम्झाउँछु, उहाँलाई के भन्छु भने देशभन्दा ठुलो केही पनि होइन, ठिक छ।
तर जनता त ठुलो होला नि, लाख।
म भन्छु तपाईँलाई, सिद्धान्त त यो कुरा गलत छैन, ठिक छ, राइट।
हो हो
देशभन्दा ठुलो व्यक्तिको जागिर पेट होइन, तर यहाँनिर मानवता हेर्नु पर्यो, अनि यो सिद्धान्तले काम गरेको छ छैन हेर्नु पर्यो नि त।
हो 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 हो
यहाँनिर राष्ट्रियता किन जोडिन्छ? जब यो ग्लोबल एप हामीले प्रयोग गरेका छौँ, गुगल नभइकन हाम्रो कुनै सरकारी गैर सरकारी अड्डा अदालत काम कारबाही ठप्प हुन्छ, शैक्षिक प्रतिष्ठान, होटल, हस्पिटालिटी, रियल इस्टेट, इन्टरटेनमेन्टको कारोबार सबै ठप्प हुन्छ।
अनि एकले अर्कासँग सम्पर्क गर्न पाउँदैन, रेमिटेन्स घट्छ, राष्ट्रिय अर्थतन्त्रमा धक्का लाग्छ। या दुई चारजनाको मात्रै होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, लाखौँ मान्छेको भाग्य र भविष्यमाथि लात मार्ने अवस्था आएको छ। म यसको प्रमाण दिन्छु। अहिले 50,000 जति मान्छे युट्युबमा डिपेन्ड छन्, त्यसमा पनि 23,000 मान्छेले त युट्युब बन्द भयो भने मुखमा माड लगाउन पाउँदैनन्।
हो
के भन्नुहुन्छ यसमा तपाईँ? 23,000को सङ्ख्याको मान्छेहरू अहिले सडकमा भोक भोकै हुनुपर्ने अवस्था आउँछ। तिनका बच्चा केटाकेटी स्कुलबाट बेदखल हुन्छन्, कलेज पढ्न पाउँदैनन्, कोठा भाडा तिर्न पाउँदैन, चिसो चुलो बल्दैन।
हो
अनि फेसबुकमा बसी बसी, घरमा बसी बसी, अब देशमा उत्पादन छैन, फ्याक्ट्री छैन, केही छैन। मेरो श्रीमती लगायत अब गृहिणीहरू अरू अरू तपाईँ हामीले मेरो मात्रै $5 खसेछ कि फोटो र भिडियो राखिदिएको।
ए अनि
अस्ति तपाईँले पनि यसो इन्टरभ्यू गराएको ठाउँमा गएर यसो क्लिक्क गरेका थिइन्, त्यो भिडियो राखेर त्यसले पनि खसालेछ।
हो
भनेपछि मेटाले दिएको यो सुविधा नागरिकलाई दिएको भन्ने कुरो पच्दै पचेन, होइन, रुच्दै रुचेन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, राजा ज्ञानेन्द्रलाई पनि भयङ्कर ठुलो आपद विपद खेलाएको थियो र दोस्रो जनआन्दोलन हुनुको कारण त्यतिखेर मोबाइलमा इन्टरनेट सेवा, मोबाइल सेवा बन्द गर्नु पनि थियो। अब भोलि तपाईँहरूलाई यस्तो लाग्ला कि यो भिपिएन सिपिएनको कुरा गरेर पनि केही तर लागेन, अब त इन्टरनेटै विच्छेद गऱ्यौँ भन्ने लाग्ला, पर्सि तपाईँले मोबाइलै बिक्री हुन नदिनु होला, यसले कहाँ पुऱ्याउँछ हामीलाई?
हो
त्यस कारणले गर्दाखेरि एक त यो पाखण्डी कुरो भइसक्यो, सबै तोडिसकेको छ, होइन, मान्छेले सबै काम गरिरहेछन्। अहिले चलाउन नपाएको भने सर्वसाधारणले हो, भिआइपी भिभिआइपी प्रबुद्ध सबैले चलाउन पाए।
होइन, भिपिएन नचलाऊ भने सरकारले नि त के भन्नु हो?
अरे अब त्यसो भए डिएनएस चलाउला नि त। अब के भने
डिएनएस पनि ब्लक हान्दैछ भन्ने छ खोजी खोजी,
यो के के होला के के होला यो म जान्दिनँ। एउटा कुरा चाहिँ प्रश्न छ, यो बहादुरीपूर्वक पछाडि हट्नुको विकल्प छैन।
तर निर्वाचनमा यो रोकिनेवाला छैन पूर्णतः।
भोलि जेनजी र नेपो बेबीको आन्दोलनको समुद्रपछि ककसको 10 रेक्टरको भुइँचालो आउँछ, ककसको रुटको स्वर्गमा हेर्नुहोला। बहादुरीपूर्वक पछाडि हट्नै पर्छ। यो कुरोले सरकारै उलटपुलट हुन सक्छ।
ए सरकारै ढल्न पनि सक्छ।
ए काङ्ग्रेसको नेतृत्व, तपाईँको अरू नेतृत्वले समर्थन फिर्ता लिन सक्ने अवस्था आइसक्यो।
काङ्ग्रेसभित्र चर्को असन्तुष्टि छ सामाजिक सञ्जाल, गगन थापा, शेखर कोइरालाहरू, शेरबहादुर देउवालाई थाहा नभएको कुराहरू
काङ्ग्रेस आत्तिसक्यो, सबै आत्तिसके। खुद तपाईँलाई म भन्छु, खुद नेकपा एमालेको एउटा तर्फबाट राष्ट्रपति भइसकेको सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यसको भित्रभित्रै विरोध गर्नुभएको छ। अब खुलेर आउँदै हुनुहुन्छ।
यहाँनिर अब जस्तो ललितपुरको हरिसिद्धिमा हेर्नुहोस् त, कोशी प्रदेशको आर्थिक मामला तथा योजना मन्त्री रामबहादुर राणा मगरको गाडीले एउटा बालिकालाई ठक्कर दियो, तर उहाँ हिट एन्ड रनको शैलीमा त्यहाँबाट गायब हुनुभयो। तर प्रधानमन्त्री केपी शर्माले भन्नुभयो अब त्यो बालिका घाइते भएर उपचारको लागि हस्पिटल लगेको छ, अहिले त डिस्चार्ज भयो भन्ने कुराहरू आइरहेछ। तर त्यस्तो संवेदनशील विषयमा उहाँले गाडीले छोएको विषयमा, सामान्य छोएको विषयमा राजनीतिकरण नगरौँ भन्नुभयो केपी ओलीले, के भन्नुहुन्छ?
अब यो चाहिँ म के भन्छु भने मानवीय संवेदनाको तह राजनीति गर्नेहरूमा बाक्लो हुनुपर्छ।
हो
तपाईँलाई एउटा सम्झना गराउँछु, लेनिन सर्वशक्तिवान शासक हुनुहुन्थ्यो रुसको।
हो
जब उहाँले एउटा दुर्घटनाको खबर सुनेपछि उहाँका आँखाबाट आँसु बलिन्द्र धारा आए। माओ सेतुङ गुवा गुवा रुनुहुन्थ्यो पब्लिकको दुःख हेरेर।
हो
अब यहाँनिर के देखियो भने अब कोही त भने जहाजमा सर र कोही त भने पसिना तर र हाम्रो नेपालमा फुटपाथमा को हिँड्छ थाहा छ? जो सवारी साधन छैन।
हो
त्यो बिचरा एउटा फुच्ची आफ्नो गन्तव्यमा जाँदै थिइन्, घर जाँदै थिइन्। हरिसिद्धि नजिकै गाडी 120 को रफ्तारमा, मैले प्रतीकात्मक भनी, एकदमै हुइकेर बुलेट ट्रेनको गतिमा गइरहेको गाडीले जेब्रा क्रसको मतलब नगरिकन ड्याङ्ग ठक्कर दिन्छ। ए एउटा साइकलले ठक्कर दिँदा त मान्छेलाई कति चोट लाग्छ होइन?
होइन, प्रधानमन्त्रीको संवेदनहीन तर्क होइन यो।
अब म तपाईँलाई भन्दैछु, ती मन्त्री महोदयले अहिले के भनेको